नमस्कार सबैजनालाई है। र केही दिन अघि मात्रै तीनधारेमा एकजना टी गार्डन क्षेत्रमा बसोबासो गर्ने एकजना जो त्यहाँको बासिन्दा हुनुहुन्छ विकास तामाङज्यू, र उहाँको जमिन चाहिँ कम्पनीले हडपेको अनि हडपेर त्यहाँनिर हर्दी लगाइएको एउटा खबर सार्वजनिक भएको थियो। अनि त्यहाँनिर हाम्रो इन्डियन गोर्खा जनशक्ति फ्रन्ट श्रीमान अजय एडवर्ड्सको अगुवाईमा गएर हामीले त्यहाँनिर एउटा बोर्ड पनि लगायौँ है, this land is belongs to Vikas Tamang भनेर है, यो ट्राइबलको ल्यान्ड पनि थियो। र आज यो किन यस्तो आज सिचुएसन भइरहेको छ हाम्रो पहाडमा भन्दाखेरि यो जुन 2019 को एलिट बिजनेस एक्ट पारित गरेको थियो सरकारले, त्यसमा सरकारले 15% जमिन क्यापिटलिस्टहरूलाई, उद्योगपतिहरूलाई दिने टी गार्डनको एरिया भनेर पेन्सन गरेको थियो। अब त्यसलाई अझै बढाएर 30% बनाइएको छ अहिले। र यो चाहिँ विकास तामाङको जमिनसँग ठोकिएको हो यो कुरो चाहिँ। र त्यही कारणले गर्दाखेरि 5 डेसिमलको जमिनको जुन विषय छ, त्यो मुद्दा छ, यो अझै पनि जीवित राखेको छ सरकारले। यहाँको जिटिए सरकार त्यसमा पनि सम्मिलित छ र उनीहरूले यो 5 डेसिमलको जमिनलाई अझै पनि जीवित राखेको छ, जो चाहिँ तीनधारेमा विकास तामाङ जो एकजना ट्राइबल हुनुहुन्छ उहाँको जमिन कम्पनीले अकुपाई गरेर त्यो प्रमाण गरिसकेको छ। र हामी सम्पूर्ण पहाडको जनताहरूलाई, चिया बगानमा बसोबासो गर्ने जनताहरूलाई यो जानकारी दिन चाहन्छौँ, यो 5 डेसिमलको पर्जापट्टा अझै पनि जीवित छ, योदेखि हामी सतर्क हुनुपर्छ। र आज हामी यहाँनिर एसडिओ अफिसमा आएर हामीले एसडिओ अफिसलाई पनि हामीले यो ज्ञापन बुझाएका छौँ। यो जुन हाम्रो पिता पुर्खाले सिँचेर राखेका हाम्रो जुन जग्गा जमिन छ, यो टी गार्डन एरियामा भएको जुन खाली जमिन छ, यो जग्गा जमिन हाम्रो सुरक्षित हुनुपर्छ। यो जग्गा जमिन हाम्रो हो। हामी कहिले पनि पर्जापट्टाको विरोधमा छैनौँ, विपक्षमा छैनौँ, हामी विरोधमा छौँ, 5 डेसिमलको विरोधमा छौँ। पर्जापट्टा दिनुपर्छ सरकारले, तर पूर्ण जति जग्गा जमिन छ हाम्रो पिता पुर्खाले सिँचेर राखेको अहिलेसम्म स्याहार सुसार गरेर हाम्रो जग्गा जमिन छ, त्यो जग्गा जमिन सरकारले दिनुपर्छ भन्ने कुरो हामीले यहाँनिर विकास तामाङको यो जमिनको विषय र यो विषयलाई लिएर आज हामीले एसडिओ अफिसमा एसडिओ म्याडमलाई पनि हामीले यो ज्ञापन चढाएका छौँ। र हामी हेर्नुहोस्, हिजो मात्रै यहाँनिर मिरिकमा, हिजो मात्रै मिरिकमा ड्रग्सको विषयमा सम्पूर्ण सामाजिक सङ्घ संस्थाहरूदेखि लिएर एनजिओहरूदेखि लिएर पोलिटिकल पार्टीको दिग्गज लिडरहरूदेखि लिएर सबैजना एक भएर ड्रग्सको विरुद्धमा नारा लगाए, जुलुस लगाए। एकदमै राम्रो, यो एकदमै सकारात्मक कुरो। तर यो 5 डेसिमलको विरुद्धमा पनि यसरी नै सँगै र्याली निकालौँ न। आज चिया बगानको लेबरहरूको बोनसको विषयमा पनि यसरी नै सँगै निकालौँ न र्याली। आज मिनिमम वेजेसको लागि पनि सँगै यसरी र्याली निकालौँ न, कति राम्रो हुने थियो। र हामी यही भन्न चाहन्छौँ, सम्पूर्ण सबैजना यहाँको पार्टीको पोलिटिकल लिडर, पोलिटिकल पार्टी, सङ्घ संस्था सबैजना एक भएर हाम्रो जग्गा जमिनको रखवाली गर्नुपर्छ, हाम्रो जग्गा जमिनलाई सुरक्षित राख्नुपर्छ। अनि हामीले सरकारलाई पनि यो हामीले सरकारलाई मेसेज दिनुपर्छ कि हामीलाई यसको पर्जापट्टा चाहिन्छ सम्पूर्ण जग्गा जमिनको भनेर हामी यहाँबाट भन्न चाहन्छौँ। र यो जुन षड्यन्त्र चलिरहेको छ 5 डेसिमलको, हामी यसको एकदमै विरोध गर्छौँ। आईजीजेएफ हमेसा इन्डियन गोर्खा जनशक्ति फ्रन्ट टी गार्डनको इस्यु लिएर, टी गार्डनको विषय लिएर एकदमै सिरियस छ। यसलाई तपाईँहरूले सजिलो नठान्नुहोस्, यसलाई तपाईँहरूले सस्तो नठान्नुहोस्। आईजीजेएफ इन्डियन गोर्खा जनशक्ति फ्रन्ट अजय एडवर्ड्सको अगुवाईमा चिया बगानको जति पनि इस्युहरू छ त्यो विषय लिएर एकदमै सिरियस छ। अझ यो 5 डेसिमलको विषय लिएर त हामी एकदमै सिरियस छौँ र यो हामी कहिले पनि कदापि हुने दिन छैनौँ। हाम्रो जग्गा जमिन, चिया बगानको जग्गा जमिन, सम्पूर्ण जग्गा जमिन हाम्रो नाममा हुनुपर्छ, हाम्रो आफ्नो नाममा यो भएको हुनुपर्छ भन्ने हामीले आज यो हामी एसडिओ अफिसमा पनि आएर यो मेमोरेन्डम चढाएका छौँ।